बाढीपहिरोका कारण विराटनगर किमाथांका जोड्ने कोशी राजमार्ग सडक र पुल बगाउँदा 7 करोड बराबरको क्षति। बाढी र पहिरो सडकमा पसेपछि विराटनगर किमाथांका जोड्ने कोशी राजमार्ग अन्तर्गत खाँदबारी नुम 39 किलोमिटर सडक खण्ड र पक्की पुल बगाउँदा झन्डै 7 करोडको क्षति भएको छ। बाढी र पहिरो सडकमा पसेपछि विराटनगर किमाथांका जोड्ने कोशी राजमार्ग अन्तर्गत खाँदबारी नुम 39 किलोमिटर सडक खण्ड र पक्की पुल बगाउँदा झन्डै 7 करोड क्षति भएको छ। सङ्खुवा सभाको खाँदबारी नुम 39 किलोमिटर सडक अन्तर्गत खाँदबारी थामसेर्कु 14 किलोमिटर मध्ये ठुलो ढुङ्गा अरुणथान 5 किलोमिटर सडकमा सबेस गरिएको सडक बगाउँदा 1 करोड बराबरको सडक क्षति भएको छ। त्यस्तै थामसेर्कु कप्ताने 12 किलोमिटर सडक र कप्ताने नुम 13 किलोमिटर सडक खण्डमा नाली ग्याबिन पर्खा लगायत सडक बगाउँदा 2 करोड बढी क्षति भएको उत्तर दक्षिण कोशी सडक सङ्खुवा सभाका प्रमुख सबिन कोइरालाले बताउनुभयो। त्यस्तै एकुवा खोलामा 1.5 वर्ष अघि निर्माण सम्पन्न भएको पुल पहिरोले बगाउँदा 4 करोड क्षति भएको छ। त्यस्तै मकालु गाउँपालिकाको फ्याक्सिन्दा दोभानमा रहेको अरुण नदीमाथिको पक्की पुल उच्च जोखिममा परेको छ। यो सडक खण्ड किमाथांका हुँदै चीनसँग जोडिन्छ। भौगोलिक हिसाबले यो सडक जोखिम मानिन्छ। अति दुर्गममा रहेकाले वर्षातमा बढी पानी पर्ने र बाढी पहिरो जाने भएकाले जोखिमको समस्या रहेको छ। यो सडक हुँदै 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजनाको निर्माण सामग्री ढुवानी हुने गरेको छ।
ठाउँमा ग्राभल बग्ने, गेबियन वालहरू लड्ने, स्ट्रक्चर वालहरू लड्ने जस्ता क्षति भएका छन्। पुलको हिसाब गर्ने भने पुलमा करिब 4 करोडको क्षति भएको छ भने सडकतर्फ हेर्ने हो भने करिब 3 करोड गरेर कुल रकम चाहिँ 7 करोड बराबरको क्षति भएको देखिन्छ।